साथीहरू नमस्कार। सधैँ मैले आज पनि विभिन्न जबको भिडियो लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। कुन जब मनपर्छ स्क्रिनमा दिएको तीनटा नम्बरमा अफिस टाइममा कल गर्नुहोला र यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै जबहरूको बारेमा भिडियो बनाएर युट्युबमा राख्ने बित्तिकै सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। र तपाईँहरूलाई कुन ठाउँमा कस्तो जब चाहिएको छ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस्, हामीसँग कस्तो कस्तो जबहरू खाली छन् सुनौ है त। हामीलाई भक्तपुरको लागि पानीको गाडी चलाउने ड्राइभर चाहिएको छ। 20,000 रुपियाँ स्यालेरी रहेको छ, खान बस्नको सुविधा रहेको छ। यस्तै गरेर कुपन्डोलको लागि हात्ती गाडी चलाउने ड्राइभर चाहिएको छ, बस्नको सुविधा छ, 22,000 रुपियाँ स्यालेरी रहेको छ, समय 9 बजीदेखि 6 बजीसम्म रहेको छ। यस्तै गरेर नारायणथान जाने बाटो चपल्लीको लागि दुईजना ड्राइभर चाहिएको छ, समय 9 बजीदेखि 6 बजीसम्म, स्यालेरी रहेको छ 22,000 रुपियाँ, शनिबार छुट्टी र खाजाको सुविधा रहेको छ। यस्तै गरेर रातो पुलको स्नोकर हाउसको लागि लेडिज रिसेप्सनिस्ट चाहिएको छ, 10 क्लास जति मात्रै पढेको भए पनि हुन्छ। रातो पुलको लागि स्नोकर हाउसमा एकजना लेडिज चाहिएको छ, स्यालेरी चाहिँ तपाईँको 10,000, खाजाको सुविधा रहेको छ। र यस्तै गरेर हामीलाई बालुवाटारको लागि दुईजना स्टाफ नर्स चाहिएको छ, स्यालेरी 18,000 रहेको छ, समय 8 घन्टा रहेको छ। बालुवाटारको लागि स्टाफ नर्स चाहिएको छ, स्यालेरी 18,000, समय 8 घन्टा रहेको छ। यस्तै गरेर चक्रपथको लागि एकजना बोइज अकाउन्टेन्ट चाहिएको छ, 20,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर कालो पुलको लागि लेडिज अकाउन्टेन्ट चाहिएको छ, स्यालेरी 15देखि 18,000 रुपियाँ रहेको छ, पहिले काम गरेको हुनु पर्यो। बालुवाटारको लागि बाइकको लाइसेन्स भएको एकजना डेलिभरी बोय चाहिएको छ, पसलले नै बाइक दिन्छ, दुध डेलिभरी गर्ने। डेरीको लागि बाइकको लाइसेन्स भएको एकजना भाइ चाहियो, 15,000 स्यालेरी, 9 बजीदेखि 5 बजीसम्म ड्युटी। यस्तै गरेर अनामनगरको लागि एकजना बाइकको लाइसेन्स भएको पसलको सामान डेलिभरी गर्ने भाइ चाहिएको छ, 9 बजीदेखि 5 बजीसम्म ड्युटी, 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर सामाकोसीको लागि फेन्सी पसलमा अनलाइन सेल्स गर्ने दुईजना इङ्ग्लिस राम्रो भएको सेल्स गर्ल चाहिएको छ, स्यालेरी 13,000, समय 9 घन्टा रहेको छ। सामाकोसीको लागि फेन्सी पसलमा अनलाइन सेल्स हेर्ने एकजना बहिनी चाहिएको छ, अनलाइन सेल्स हेर्न सक्ने बहिनी कोही छ भने इङ्ग्लिस अलि राम्रो भएको स्मार्ट खालको बहिनी चाहिएको छ सामाकोसीको लागि। गङ्गबुको लागि एकजना बोइज डकुमेन्टेसन चाहिएको छ मेन पावरको लागि, स्यालेरी 18,000 रुपियाँ रहेको छ। यस्तै गरेर 5 स्टार होटलको लागि एकजना प्लम्बर चाहिएको छ, 8 घन्टा ड्युटी रहेको छ, शनिबार छुट्टी रहेको छ, 22,000 रुपियाँ स्यालेरी रहेको छ, खाजाको सुविधा रहेको छ। 5 स्टार होटलको लागि प्लम्बर चाहियो, 22,000 स्यालेरी, 8 घन्टा ड्युटी, शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ। बानेश्वर र कुमारीपाटीको लागि दुईजना लेडिज वेटर चाहिएको छ, समय 12 बजीदेखि बेलुकाको 10 बजीसम्म, स्यालेरी 15,000 रहेको छ। बालुवाटारको लागि एकजना बोइज वेटर चाहिएको छ, खाना बस्न सुविधा, 12,000 रुपियाँ स्यालेरी। बसन्धराको लागि एकजना लेडिज वेटर चाहिएको छ, स्यालेरी 12,000 रुपियाँ, समय रहेको छ 9 बजीदेखि बेलुकाको 7 बजीसम्म। टिचिङ हस्पिटल नजिकै मोमो बनाउन जान्ने कुक हेल्पर चाहिएको छ, स्यालेरी 15,000 रहेको छ। मोमो बनाउन जान्ने कुक हेल्पर कोही हुनुहुन्छ भने टिचिङ हस्पिटल नजिकै एकजना मोमो बनाउने भाइ चाहिएको छ। यस्तै गरेर मित्र पार्कको स्कुलको क्यान्टिनको लागि बोइज हाउसकिपिङ चाहिएको छ, खाना बस्न सुविधा, 13,000 रुपियाँ स्यालेरी। यस्तै गरेर प्याप्सी खोला नर्सरीको लागि बोइज अकाउन्टेन्ट चाहिएको छ, बाइक र लाइसेन्स दुइटै भएको, स्यालेरी 20,000 रहेको छ। पहिले काम गरेको बाइक र लाइसेन्स दुइटै भएको बोइज अकाउन्टेन्ट चाहिएको छ प्याप्सी खोला नर्सरीको लागि। यस्तै गरेर प्याप्सी खोला नर्सरीकै लागि एकजना सेल्स गर्ल चाहिएको छ, 12,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर हामीलाई टोखा रिसोर्टको लागि एकजना म्यानेजर चाहिएको छ, स्यालेरी 20,000, खाना बस्नको सुविधा रहेको छ। यस्तै गरेर टोखा रिसोर्टकै लागि वेटर प्लस क्यासियर गर्ने भाइ चाहिएको छ, स्यालेरी 15,000 रुपियाँ, खाना बस्न सुविधा रहेको छ। टोखा रिसोर्टकै लागि एकजना हेड कुक चाहिएको छ, स्यालेरी 25,000, खाना बस्न सुविधा रहेको छ। कौशलटारको बर्गर हाउसको लागि एकजना अलराउन्डर कुक चाहियो, 20,000 स्यालेरी, खाना बस्न सुविधा।
यस्तै गरेर मुड्खु भन्ज्याङको रिसोर्टको लागि बोइज वेटर चाहियो, खाना बस्न सुविधा, 12,000 रुपियाँ स्यालेरी। यस्तै गरेर नक्सालको लागि ग्राफिक डिजाइनर चाहिएको छ, पार्ट टाइम गरे नि हुन्छ, फुल टाइम गरे नि हुन्छ। ग्राफिक डिजाइनर चाहियो नक्सालको लागि, स्यालेरी 18,000 रुपियाँ रहेको छ। पार्ट टाइम गरे 4 घन्टा गर्न मिल्यो, फुल टाइम गरे 10 to 5 duty हुन्छ। स्यालेरी 18,000 रुपियाँ रहेको छ। लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ, एकजना ग्राफिक डिजाइनर चाहियो। यस्तै गरेर बाइकको लाइसेन्स भएको 5जना स्टाफ चाहियो, बाइक कम्पनीले दिन्छ, पठाओ गर्ने 5जना स्टाफ चाहियो। कपुरधाराको लागि पठाओ गर्ने 5जना स्टाफ चाहियो, बाइक कम्पनीले दिन्छ। दिनको 833 रुपियाँ कम्पनीलाई बुझाउनु पर्यो, बाँकी अरू सबै कमाएको जति तपाईँको हुन्छ। तपाईँसँग यदि बाइक छ र पठाओ गर्ने, सरी, तपाईँसँग यदि लाइसेन्स छ र पठाओ गर्ने सोचमा हुनुहुन्छ भने कम्पनीले बाइक दिन्छ, पठाओ गर्ने 5जना स्टाफ चाहियो। यस्तै गरेर हामीलाई एकजना घरमा खाना बस्न सहित घरको काम गर्ने लेडिज चाहियो, 15,000 रुपियाँ स्यालेरी रहेको छ। 3जना फ्यामिली 15,000 स्यालेरी, घरमा खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो। यस्तै गरेर चक्रपथको लागि बुढी आमाको साथी एकजना लेडिज चाहियो, खाना बस्न सुविधा, 15,000 रुपियाँ स्यालेरी। यस्तै गरेर कालीमाटी होस्टलको लागि खाना बस्न सहित दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने लेडिज चाहियो, 15,000 रुपियाँ स्यालेरी। त्यहीँ बस्ने त्यहीँ खाने 15,000 स्यालेरी, होस्टलको लागि दाल भात तरकारी पकाउने लेडिज चाहियो कालीमाटीमा। चक्रपथको कार्पेट पर्दा पसलको लागि सेल्स गर्ल चाहियो, समय 9:30 देखि 7 बजीसम्म, स्यालेरी 12,000, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। कार्पेट पर्दा पसलमा सेल्स गर्लको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने चक्रपथको लागि छ, 12,000 स्यालेरी, शनिबार छुट्टी, खाजाको सुविधा। यस्तै गरेर गाई फार्मको लागि हस्बेन्ड वाइफ चाहियो, बुढाबुढी चाहियो, 40,000 स्यालेरी, बस्नको सुविधा दिनुहुन्छ, स्यालेरी 40,000, बस्नको सुविधा, बच्चा छ भने पनि राख्न मिल्छ। गाई दुन जान्ने बुढाबुढी चाहियो। गाई फार्मको लागि नयाँपाटीमा, नयाँपाटी भनेको भक्तपुरबाट के अरे बौद्धबाट अलिकति अगाडि हो। नयाँपाटीको लागि बौद्ध जोरपाटी अनि नयाँपाटीको लागि गाई फार्ममा गाई दुन्न जान्ने बुढाबुढी चाहियो, 40,000 स्यालेरी हुन्छ, बच्चा छ भने राख्न मिल्छ। यस्तै गरेर विशाल नगरको लागि बुढाबुढी चाहियो, बुढीले घरको काम गर्ने, बुढाले बाहिर जे काम गरे नि हुन्छ, बस्नको लागि रुम दिनुहुन्छ, बच्चा छ भने राख्न मिल्छ। बुढीले घरको काम गर्दै बापत 10,000 रुपियाँ स्यालेरी दिनुहुन्छ र दुईटा रुम दिनुहुन्छ, दुईटा रुम दिनुहुन्छ, बच्चा राख्न मिलो, बुढा पनि राख्न मिलो र 10,000 स्यालेरी पाउनुहुन्छ। घरको काम गरिदिने बुढीले, बुढाले बाहिरको काम गर्ने, खाना आफ्नै आफ्नै हुन्छ, बस्नको लागि दुईटा रुम दिन्छ, दुईटा रुम दिएर 10,000 स्यालेरी, बुढीले घरको काम गरिदिनु पर्यो, बुढाले बाहिर जे काम गरे नि हुन्छ, बच्चा राख्न मिल्छ। यस्तै गरेर हामीलाई होस्टलको लागि दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने एकजना लेडिज चाहियो, 12,000 रुपियाँ स्यालेरी दिल्ली बजारको लागि। यस्तै गरेर होस्टलको लागि बुढाबुढी चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, बुढाबुढीले नै होस्टलकै काम गर्नुपर्ने हुन्छ, बच्चा चाहिँ हुन भएन, बच्चा नभएको बुढाबुढी चाहियो, होस्टलमा दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने। यस्तै गरेर बाइक र लाइसेन्स दुइटै भएको डेलिभरी बोय चाहियो, 4 घन्टा डेलिभरी गर्नुपर्नेछ फुड आइटम, स्यालेरी 15,000 हुन्छ 4 घन्टाको, समय बेलुकाको 5 बजीदेखि 9 बजीसम्म 4 घन्टाको 15,000 स्यालेरी पाउनुहुन्छ। तपाईँसँग बाइक र लाइसेन्स चाहिँ हुनु पर्यो, पेट्रोल रिचार्ज कम्पनीले दिन्छ। यदि तपाईँसँग बाइक र लाइसेन्स छ र डेलिभरीको जब खोज्दै हुनुहुन्छ भने 4 घन्टाको 15,000, 5 बजीदेखि 9 बजीसम्म फुड डेलिभरी गर्ने रिङ रोड एरियाभित्र पेट्रोल रिचार्ज पाउनुहुन्छ। यस्तै गरेर चक्रपथको लागि मोमो चाउमिन बनाउन जान्ने एकजना कुक हेल्पर चाहियो। यस्तै गरेर चक्रपथको लागि थकाली रेस्टुरेन्टमा थकाली कुक चाहियो, 20,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर चक्रपथको लागि 7 बजीदेखि 11 बजीसम्म 4 घन्टा घरको काम गर्ने लेडिज चाहियो। चक्रपथको लागि बेलुकाको 7 बजी, सरी, बिहानको 7 बजीदेखि 11 बजीसम्म, बिहानको 7 बजीदेखि 11 बजीसम्म घरको काम गर्ने लेडिज चाहियो। 4 घन्टाको स्यालेरी चाहिँ 8,000 रुपियाँ रहेको छ। यस्तै गरेर हात्तीगौडाको लागि 7 बजीदेखि 5 बजीसम्म घरको काम गर्ने लेडिज चाहियो, 15,000 रुपियाँ स्यालेरी रहेको छ। र यस्तै गरेर कपनको लागि खाने बस्ने सहित एकजना बोइज वेटर चाहियो।
यस्तै गरेर कपनको लागि खाना बस्न सहित एकजना कुक चाहियो। यस्तै गरेर खाना बस्न सहित घरको काम गर्ने लेडिज चाहियो। स्यालेरी चाहिँ 15,000 रुपियाँ रहेको छ। कोही छ भने भन्नुहोला है त। यो भिडियो धेरै लामो भएकोले यो भिडियोमा यति नै डिमान्ड राखेँ। नयाँ डिमान्डका साथ नयाँ भिडियोको साथ फेरि आउनेछु। केही महत्त्वपूर्ण जानकारीहरू छन्। हाम्रो अफिसमा जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पैसा लाग्दैन। जब लगाएर स्यालेरी आएपछि 3000 रुपियाँ लाग्छ। अफिस आउँदा नागरिकता लिएर आउनुहोला। अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। जब नलगाई कुनै सर्भिस शुल्क, कुनै फर्म चार्ज, कुनै पनि पैसा लाग्दैन। ढुक्क भएर नागरिकता लिएर आउनुहोला। अफिस नारायण गोपाल चोक चक्रपथमा अमेरिकन एम्बेसी नजिकै बजाज सोरुमको पारिपट्टि रहेको छ। अफिस आउँदा नागरिकता चाहिँ अनिवार्य लिएर आउनुहोला। यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भनेदेखि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला। फेरि नयाँ डिमान्डका साथ नयाँ भिडियो लिएर आउनेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद। नमस्कार।